म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू।
नमस्कार, नमस्कार हजुर। फेरि म प्रवचन साई यहाँहरूका बिचमा उपस्थित भएको छु र आज म एक देशको नागरिकको हैसियतले यहाँहरूका बिचमा केही कुरा भन्न मन लागेर म आएको छु। तपाईँहरू सबै नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै ख्रिस्टीय अभिवादन पनि छ। हाम्रो देश धर्मनिरपेक्ष र हामी आफ्नो बुझे जाने अनुसार अनि धर्म ईश्वरीय नजिकमा जान सबैले कोसिस गर्नु राम्रै कुरा हो। अब सत्य एकातिर छ, त्यो कुरा गर्दै गरौँला। र आज म विशेष के भन्न चाहेँ भने आदरणीय नेता जनहरूलाई, हाम्रो देश नेपालभरिका नेताज्यूहरूलाई यो कुरा थाहा होस् र थाहा भए भई पनि नबुझ्ने नेताज्यूहरूलाई हामी धर्मनिरपेक्ष राष्ट्रमा छौँ र धर्मनिरपेक्ष राष्ट्र विश्वमा एकदमै असल राज्य हो। हाम्रो छिमेकी राष्ट्र भारत पनि धर्मनिरपेक्ष छ र विश्वका सबै प्रायःजसो सबै राष्ट्रहरू धर्मनिरपेक्ष छन् र यो सबैले बुझेका छौँ। राज्यको धर्म हुँदैन, राज्य कुनै धर्मलाई फोकस गर्दैन र जनता आफ्नो इच्छामा अनि धार्मिक विधिविधानमा अगाडि बढ्न पाउँछन्। यो उत्तम असल सिद्धान्त हो। तर मलाई अचम्म लाग्छ यी नेताज्यूहरू कोही कोही यो धर्ममा एकदमै खङ्खार कटिबद्ध हुनुहुन्छ। नेताज्यूहरू, म एक सचेत नागरिकको हैसियतले म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँ साँच्चै धार्मिक एजेन्डा लिएर अगाडि बढ्नुहुन्छ भने राजनीति किन गर्नुहुन्छ? पार्टीमा किन लाग्नुहुन्छ? सबै पार्टी छोड्नुहोस्। त्यही तपाईँले कटिबद्ध एकदमै त्यसमा खङ्खार प्रकारले धार्मिक एजेन्डा ल्याउने मन छ भने तपाईँ त्यो धर्ममा धर्मगुरु हुनु न। मैले यो हप्ता एकजना हाम्रो साईज्यू भेटेँ, उहाँ इन्डियामा गएर ठुलो पुजारी हुनुभएको रहेछ। यहाँ मलाई भेटघाट गर्न आउनुभएको थियो हामी कहाँ। अनि जो पनि अहिले धर्मगुरु हुनु पाउँछ जुन जात पनि, तपाईँ किन नेता हुनुहुन्छ, किन राजनीति गर्नुहुन्छ? यदि कोही नेता नेता हुँदै र राजनीतिक यो धर्मलाई प्रायोरिटी, ऊ धर्मलाई प्रायोरिटी, म हिन्दू हिन्दू हिन्दू, म इसाई हुँ इसाई हुँ इसाई हुँ, म बुद्धिस्ट हुँ बुद्धिस्ट हुँ बुद्धिस्ट हुँ भन्ने कोही नेताले भन्छ भने त्यसले धार्मिक राजनीति गरेको हुन्छ। आज म इसाई नेता हुँ भनेर किन भन्दैनन् थाहा छ? म बुद्धिस्ट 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 नेता हुँ किन भन्दैनन् थाहा छ? म मुस्लिम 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 नेता हुँ किन भन्दैनन् थाहा छ? म हिन्दू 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 नेता हुँ किन भन्छन् थाहा छ? यो लाटोले पनि बुझ्ने कुरा हो। धर्मको नाउँमा राजनीति भएको छ। त्यो के हो भने अब हिन्दू दाजुभाइहरू धेरै हुनुहुन्छ हाम्रो देश नेपालमा, यिनीहरूको हृदयमा हिन्दू धर्म छैन। यिनीहरूको मन मस्तिष्कमा हिन्दूको पक्षमा केही कुरा बोलाउँ र हिन्दुत्वमा केही बलियो हिन्दू धर्मको पक्षमा छ यो नेता भन्ने छाप हामी जनतामा पार्यौँ भने हिन्दूका भोट धेरै आउलान्, धेरै जनताले समर्थन गर्लान् र भोलि बिहान राजनीतिक उच्च तहमा जान सकिन्थ्यो कि भनेर धर्मको नाममा राजनीति गरेका हुन्। आदरणीय जनताहरू, जनमानस, सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, यो बुझ्नुहोस्, कोही पनि नेता कुनै पनि धर्ममा कटिबद्ध छैन। अमेरिका गएर यी जयमेसी भनेर आउँछन्, भुटानमा गएर यिनीहरू बुद्धिस्टको नारा लगाएर आउँछन्, इन्डियामा गएर यिनी हिन्दूको नारा लगाएर आउँछन्, चाइनामा गएर नास्तिक म केही धर्मको होइन भनेर आउँछन्। सबै ठाउँ गएर धनको प्लस पार्टीको पावरको राजनीति रणनीतिको भिख मागेर आउँछन् यी नेताहरू। हुनुपर्छ भने हर्क साम्पाङ जस्तै अर्ग्यानिक नेता हुनुहोस्। र माओवादीले ल्याएको यो जुन धर्मनिरपेक्षताको एजेन्डा र यसमा बाध्यतावश सबैले समर्थन गर्नु पर्यो। अहिले सबैले मैले ल्याएको मैले ल्याएको भन्छन्। हामी बाल्यावस्थामै साह्रै साना त थिएनौँ, अलि ठुलै थियौँ, हामीलाई पनि थाहा छ गाउँमा कस्तो धार्मिक भेदभाव थियो। यो माओवादीको जनआन्दोलनमा कसरी तिनीहरूले परिवर्तन ल्याए। अहिले कोही धामी झाँक्री अझै छन्, पुजारी बनेका छन्, त्यतिखेर गाईको मासु खान्थे, भैँसीको मासु खान्थे, हामीले देख्यौँ, नामै काटेर भन्न सक्छौँ। भूमिगत भए, गाई भैँसीको मासु खाए, अहिले देवता आउँछ भनेर आँखा छारो हालिरहेका छन्। भनाइको मतलब यो हो, देशमा धर्म भनेको सेवा हो। सबै धार्मिक मूल्य मान्यताका मानिसहरूले अरूलाई सेवा गर्न, सत्कार गर्न, सम्मान गर्न राम्रो मान्छन्। मान्छेको खास धर्म भनेको सेवा हो। मुक्ति, उद्धार, अनन्तको जीवन कसरी पाइन्छ त्यो धर्मशास्त्र पढ्नुहोस्, त्यसमा लेखेको छ। बार बार मैले भन्दै आएको छु र सबैले धेरैले भन्दै आएका छौँ। त्यसैले नेताज्यूहरू, तपाईँ अन्धो हुनुहुन्छ होला, हामी जनता अब अन्धो छैनौँ। हामीहरू अन्धो छैनौँ। We are not anymore blind. We can see what is true. We know what is true. सत्य के हो हामी जान्दछौँ, हामीलाई थाहा छ। भ्रममा नपार्नुहोस्। म यो धर्मको, यो धर्मको, यो धर्मको भन्नुको अर्थ के हो? धेरै भोट आउलान्, धेरै समर्थन आउलान् भनेर। तपाईँ राम्रो काम गर्ने भइदिए भए बार बार जेल जानु पर्थ्यो? राम्रो काम गरिदिए भइदिए घर आगो लगाए पाउनु पर्थ्यो? राम्रो काम गरेको भए कुटाइ पिटाइ पाउनु पर्थ्यो जनताबाट? जनताको यो देश हो, प्रजातन्त्र देश हो। आज यो गणतन्त्र, यो जुन धर्मनिरपेक्ष राष्ट्रमा संविधानका नेताहरू, हेलो सभामुखज्यू, प्रधानमन्त्रीज्यू, के हेरिबस्नुभएको छ? त्यही संविधान सभामै धर्मनिरपेक्षताको विरोध भइरहेको छ। त्यही संविधान सभामै धर्मनिरपेक्षताको विरोध भइरहेको छ। संविधान सभामै गणतन्त्र राज्यको विरोध भइरहेको छ। त्यही संविधान सभामै जो आज विश्वको सुन्दर संविधान बनेको छ, त्यो संविधानको विरोध भइरहेको छ। हो, स्वतन्त्रता चाहिन्छ, असल हो, तर ओभर स्वतन्त्रता हुनेलाई छाडापन भनिन्छ, छाडापन। हामी सुन्दछौँ, देख्दछौँ। अहिले त अब संविधान सभाभित्र के भयो सबैले देख्छन्, त्यो त थाहा छ तपाईँहरूलाई। धेरै धर्मको नाममा नउफ्रिनुहोस्। कोही कोही नेताहरू, औँलामा गनिने नेताहरू धर्मको एजेन्डा लिएर, कुनै धार्मिक कपडा काँधमा हालेर, कुनै धार्मिक झन्डा समातेर अगाडि बढ्छन्। किन थाहा छ? भोट पाउनलाई। हाम्रो देश नेपालमा धेरै हिन्दू दाजुभाइहरू हिन्दू जनमत भएको कारण हिन्दू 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 भन्यो भने धेरै भोट आउला भनेर म हिन्दू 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 भन्छन्। किन इसाई इसाई भन्दैनन्? इसाईको धेरै मत छैन। किन बुद्धिस्ट बुद्धिस्ट भन्दैनन्? बुद्धिस्टको धेरै मत छैन। किन मुस्लिम मुस्लिम भन्दैनन्? मुस्लिमको धेरै मत छैन। यदि इसाई धेरै भइदिएको भए ती आज हिन्दू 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 भन्ने नेताहरू म इसाई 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 भन्थे होलान्। यिनीहरू अमेरिकातिर विदेशतिर गएर गाईको मासु खाएर आउँछन्। यिनीहरू बजारमा गएर बफ खान्छन्। यिनीहरू अमेरिकनको खुट्टामा परेर ढोक दिएर आएका हुन्छन्। नेपालमा बडो सनातनवादी, तपाईँहरूलाई थाहा छ सनातन भनेको पारा पुर्खादेखि चल्दै आएको कुरा हो। पारा पुर्खामा कोही भगवानहरू थिएनन्, कोही देवी देवता थिएनन्, एकमात्र ईश्वर हुनुहुन्थ्यो, सृष्टिकर्ता ईश्वर हुनुहुन्थ्यो। उहाँलाई the God भनिन्छ। क्यापिटल लेटर जीबाट सुरु भएको GOD हुन्छ, त्यसको पछाडि एस लाग्दैन, जो ईश्वर हुन्। त्यसकारण आँखा खुलोस् तिमी नेताहरूको। धन पैसा लिएर भित्र खाडा हाल्ने, बाहिर धर्मको राजनीति गर्ने, जनताले कहिलेकाहीँ यसो जनताको शक्ति देखाउन त भनेर गरेको एक्सनमा देश विदेश भाग्ने। त्यसकारण अरू देशका नेता हेर्नुहोस्, कहीँ देश विदेश भागेका छन्? जनहितको काम गरेका छन्, जनतालाई के सुख हुन्छ, के सुविधा हुन्छ, के असल हुन्छ त्यो गरेका छन्। त जनमत धेरै तिनीहरू पाएका छन्। आफ्ना पार्टीका झोले कार्यकर्ताहरू भेला गर्ने, ठुलो मास रहेछ भनेर देखाउने, देशको पैसा दिएर जागिर दियो भने, संस्था खोल्यो भने, विभिन्न प्रकारका हैन समिति गरेर धन पैसा दियो भने, सानातिना हैन बजेटहरू विकासको काममा देशको पैसा बाँड्यो भने त हाम्रो देश गरिब छ, गरिब जनताहरू पछि लागिहाल्छन् नि। जनता भेला गर्नु कुन सा ठुलो कुरा हो र? त्यसकारण आदरणीय नेताज्यूहरू, तपाईँहरू कुनै पनि धर्मको नाम नलिनुहोस्। यदि राजनीति गर्छौँ भने देश विकासको नाम लिनुहोस्, शिक्षा स्वास्थ्यको नाम लिनुहोस्, जनताको सेवाको नाम लिनुहोस्। धार्मिक कटिबद्धता देखाएर जितोला भनेर नसोच्नुहोस्। कतिजनाको पत्ता साफ भइसकेको छ धार्मिक एजेन्डा लिएर कटिबद्ध भएर अगाडि आउने नेताहरूको पत्ता साफ भइसक्यो, अलमोस्ट पार्टी पनि पत्ता साफ हुन थालिहाल्यो। त्यसकारण अझै बुझ्नुहुन्न तपाईँहरू, जनता त आज विश्वमा मिक्स छन्, देश विदेशमा गएका छन्, कहाँ के भइरहेको छ थाहा छ? यो नेपाल र भारतभित्र मात्रै, नेपालभित्र मात्रै कुवाको भेगु त छैनन्। अब जनताहरूले विश्व देखिसकेका छन्, बुझिसकेका छन्। त्यसकारण धेरै धार्मिक गुरु नहुनुहोस्। यदि गुरु हुनुहुन्छ भने पार्टी त्याग गर्नुहोस्, धार्मिक सन्त हुनुहोस्, पुजारी हुनुहोस्, पास्टर हुनुहोस्। नेता हुने, धर्मको एजेन्डा लिने, तपाईँ जस्तो नक्कली नेता कोही पनि होइन। एक दिन तपाईँको पत्ता साफ हुनेछ हुनेछ, जो धार्मिक एजेन्डा लिएर राजनीति गर्दै हुनुहुन्छ। यो मैले ठोकुवा भने। त्यसकारण सबै नेताजीहरू, धर्मनिरपेक्ष राष्ट्रमा हुनुहुन्छ र संविधान अति असल संविधानको पालना गरौँ। सबै जनता यो देशका सबै मानिस यो देशमा बस्ने बासिन्दाहरू यो देशका जनता हुन्। सबैलाई भोट हाल्ने अधिकार छ। एउटाको भोट लिएका छन् जितेका छन्, अर्काको इन्सल्ट गरेका छन्, अर्काको लिएका छन्, अर्काको इन्सल्ट गरेका छन्। तिमीहरू खुट्टा काट्ने दुष्टले चलाएका नेताहरू हुनुहुन्छ। मैले भनिदिएँ, माइन्ड नगर्नुहोला। त्यसैले यो कुरा सबै जनमानस, सबै दाजुभाइ दिदीबहिनीले बुझ्नुहोला। यदि यो धार्मिक एजेन्डाले अगाडि आउने नेतालाई मान्नुहुन्छ भने तपाईँ पनि गुवाजे हो, केही बुझ्नु भएको छैन तपाईँले। त्यसैले देशमा पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो 4 जात 36 वर्णको फुलबारी हो। त्यसैले सबै धर्म सबै जातका मान्छेहरू यहाँ रमाउनु पाउनुपर्छ, बस्नु पाउनुपर्छ। कोही पनि धेरै धर्मावलम्बी भएको धर्मको नाम लिएर बडो धार्मिक, तपाईँहरूको अन्त्य त ईश्वरले गर्नुहुन्छ। किनभने राजनीति गर्ने धार्मिक एजेन्डाले नि, धार्मिक एजेन्डा लिनुहुन्छ भने धार्मिक गुरु हुनु न तपाईँ। छ हैसियत घुस्या लुटा फटाहरू धर्मगुरु हुनु न, क्षमता छ? धर्मगुरु हुने क्षमता त छैन, असल धर्मगुरु हुने सत्य बाटोमा लाग्ने क्षमता छैन। त्यसैले राजनीति गर्नुहोस्, त्यसैमा तपाईँको हित छ। धार्मिक एजेन्डा नलिनुहोस्, धर्मगुरुहरूको बेइज्जत नगर्नुहोस्, धार्मिक शास्त्र धर्मशास्त्रको बेइज्जत नगर्नुहोस् तपाईँ जस्तो पाखण्डी नेताहरूले गर्दा। त्यसकारण सरासर राजनीति गर्नुहोस्, त्यहाँ जस्ता पनि अटाउँछन्। धर्मको एजेन्डा लिएर गर्न तपाईँले सुहाउँदैन, मिल्दैन। यदि हो भने, गर्दै हुनुहुन्छ भने तपाईँको पत्ता साफ हुँदैछ, होस गर्नुहोला। चेतावनी स्वरूप यो सल्लाह दिएको। हस्, नमस्कार।